कति आज त कम हुनुभयो त, एकजना उस चाहिँ आउँदिन भन्नुभएको थियो होइन, महेशजी चाहिँ।
पाँचजना मात्रै भयो के हो?
अनि 3 4 5 जना 6 7।
कतिजना छौँ हामी टोटल नि अहिले फाइनली पढ्ने?
हजुर।
फाइनली हाम्रो कतिजना, आठजना नौजना कतिजना?
टोटल त 11 जना हो, त्यो मध्ये जोइन कतिजना जोइन हुनुभयो कति हुनुभयो होइन, 10 जनामा 7 जना चाहिँ रेगुलर भइराख्नुहुन्छ के रे। ल अब आजको स्टार्ट गरौँ है त। अब हामीले चाहिँ हिजोसम्म चाहिँ हिजो चाहिँ यो आर्ट हिस्ट्री ब्रस पढिएको हो है,
हजुर।
हिस्ट्री ब्रस र आर्ट हिस्ट्री ब्रस हो। अब यसमा आर्ट हिस्ट्री ब्रसको चाहिँ अलिकति बाँकी थियो। यसले चाहिँ त्यही कलर मिक्सचर गराउने काम हो, खासै त्यस्तो उस चाहिँ छैन। अब यसको नि थोरै हेरौँ अनि अर्को पेन टुलको बारेमा आज छ, पेन टुल पढ्छौँ है त। ल हिजो चाहिँ हामीले आर्ट हिस्ट्री र हिस्ट्री ब्रसको गरेको थियौँ होइन। अब हिस्ट्री भनेको चाहिँ यहाँ हाम्रो जति पनि यहाँनिर कामहरू भइराखेको हुन्छ त्यो सबै हिस्ट्रीमा जोडिन्छ कि हामीले जेसुकै काम गरे पनि। अब यहाँ लेयरमा नदेखाए पनि यसको हिस्ट्री खोलेर हेऱ्यो भने सबै बसिराखेको हुन्छ के।
हजुर हजुर।
अब यहाँनिर यसरी हामीले सबै जति पनि अहिले एउटै लेयरमा काम गरे पनि यो सबै सेभ चाहिँ हिस्ट्रीमा छ है त। अब तपाईँहरूले यो हेर्नु पर्यो भने विन्डोजमा गएर हिस्ट्री हेर्नु पर्यो है। अब तपाईँहरूले यहाँनिर कुन ठाउँमा थिच्नुहुन्छ त्यहीँसम्मको आउँछ है यसरी। अब यो हिस्ट्री प्लस आर्ट हिस्ट्री ब्रसले चाहिँ के काम गर्छ भन्दा हाम्रो यो फोटो छ नि जुन यसले कलरहरू चाहिँ सब लिन्छ कि एकै ठाउँबाट। अब कहाँबाट लिन्छ भन्दाखेरि हाम्रो यही इमेज छ नि यहाँनिर माथि स्न्यापसुट भएको यो टपको प्यारेन्ट्स इमेज छ नि यो, हो त्यसबाटै लिन्छ सबै है।
हजुर।
यो त यसो चुस्सो छोइदिनु भयो भने नि सब मिक्स हुन्छ यो चाहिँ।
यो आर्ट हिस्ट्रीबाट चाहिँ आर्ट हिस्ट्री।
हजुर। अब तपाईँहरूले आर्ट हिस्ट्री जुनसुकै गर्नुभयो भने नि तपाईँले हटाउनु पर्यो भने यहाँनिर यो हिस्ट्री ब्रस मात्रै लिएर मेटाइदिनु भयो भने यसले हटाउँछ है। अब तपाईँहरूले अरू अब इरेजर सिरेजर टुल लिएर हटाउनु भयो भने चाहिँ सबै हट्यो, यो फोटो नै हट्यो होइन।
हजुर।
हजुर हजुर।
अब तपाईँहरूले त्यो पछि गरेको काम मात्रै हटाउनको लागि यहाँनिर हिस्ट्री ब्रस लिनु पर्यो के। हिस्ट्री ब्रस लिएर हटाइदिनु भयो भने अनि पहिलाकै अवस्थामा आयो। अब हामीले सबै नहटाइकन यति कुनै भाग मात्रै राख्ने हो भने कसरी के गर्नु पर्यो अरे भन्नु त?
जस्तै हिजो स्न्यापच्याट के अरे के
अर्को न्यू स्न्याप लिनु पर्यो है। यहाँ तलनिर अप्सन छ। अब हामीले अहिले जति भाग अहिले यहाँ अभाइलेबल छ यति मात्रै हामीलाई चाहियो। अब यसको स्न्यापसुट राख्नु पर्यो भने यहाँनिर थिच्ने, त्यस पछाडि माथि दुईवटा बन्यो। अब त्यस पछाडि हामीले हिस्ट्री ब्रस कुनलाई दिने हो त्यसमा यहाँनिर सार दिए पछाडि अनि त्यति भाग बाँकी रहन्छ, अरू मात्रै हटाउन सकिन्छ है त।
जस्तै त्यस्तो गरिसकेपछि यता के अरे क्याम्प त्यो फोटोको साइन भएकोमा क्लिक गर्यो होइन?
हजुर।
अनि त्यस पछाडि स्न्याप फोटो स्न्यापसट लियो।
हजुर।
अनि त्यस पछाडि फेरि यता हिस्ट्री ब्रसमा गएर कुन मात्र आफूले मेट्ने।
कति राख्ने कति हटाउने आफूले डिफाइन गर्न पर्यो। अब यहाँसम्मको तपाईँहरूलाई केही कन्फ्युजनहरू?
सर यसले चाहिँ खास के गर्ने हो? गर्नु चाहिँ स्न्यापच्याट के अरे स्न्यापसट गरेर आफूले मेटाउन चाहेको भाग मात्र मेटाएर त्यतिकै राख्दा चाहिँ।
यो चाहिँ हामीले त्यति साह्रै प्रयोग हुँदैन। अब कहिलेकाहीँ हामीले मल्टिपल टास्कहरू गरिन्छ, दुई तिनवटा डिजाइन गरेर अब प्रिभ्यूहरू हेर्नु पर्यो होइन। अब हामीले कुन ठिक लाग्छ, कुन प्रयोग गर्न सकिन्छ भनेर हेर्न पर्यो भने सेभ गर्नको लागि सजिलो भयो।
हजुर हजुर हस्।
अब टुल्सले के के गर्छ भन्ने नि त बुझ्न पर्यो नि त। यहाँ भएको टुल्सहरू त छ, अब यसको काम के रहेछ त भनेर बुझ्न नि पर्यो। अब हामीले पछि केही गरेको कामहरू यसले अर्को पनि के काम गर्यो भन्दाखेरि अब तपाईँहरूले कहिलेकाहीँ हामीले सबै काम गरिन्छ, अब एउटै लेयरमा गरिराखेका हुन्छौँ कि लेयर लिन बिर्सिन्छ नि त घरिघरि।
हजुर।
हजुर।
अब हो त्यस्तो बेलामा चाहिँ अब हाम्रो इम्पोर्टेन्ट कामहरू केही थियो झ्याप त्यसलाई फेरि रिकभर गर्नु पर्यो भने चाहिँ यो हिस्ट्री ब्रसले धेरै हेल्प गर्छ नि। अब त्यस पछाडि हाम्रो पेन टुल छ। पेन टुलको बारेमा हामीले अस्ति पनि हल्का थोरै डिस्कस त गरिएको थियो होइन। अब पेन टुलले चाहिँ के गर्छ भन्दाखेरि काम यसले कुनै सेपहरू बनाउँछ कि अथवा सिलेक्सनको पनि काम गर्छ। अब जस्तो कि हामीले यहाँनिर पेन लिन्छौँ। अब पेन लिइसकेपछि तपाईँले पेन जुन ठाउँबाट स्टार्ट गर्नुभयो इन्ड गर्नलाई त्यही फर्स्टकै ठाउँमा पुर्याउनु पर्छ है।
पेन।
पेन टुल यहाँनिर छ हेर्नु त।
हजुर।
हजुर हजुर।
यो ब्याकग्राउन्डमै कोर्ने हो।
न्यु लेयर लिएर गर्नु न एउटा नयाँमा। अब तपाईँहरूले यहाँबाट जति पनि यो पेनले बनाउनु भयो नि सेप अथवा हामीले यहाँनिर पाथ बनाउने कि सेप बनाउने यो डिफाइन गर्न मिल्छ। तपाईँहरूको अहिले फर्स्टमा पाथमै छ होला सायद, अहिले पाथमै छोडिदिइराख्नु होइन। अब यसरी हामीले यहाँ सेप चाहिँ बनाइयो। अब यसलाई सिलेक्सन गर्नको लागि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि अब यसलाई राइट क्लिक, अब यसलाई सिलेक्सन बनाउनको लागि हामीले अथवा किबोर्डमा कन्ट्रोल प्लस इन्टर थिच्न पर्यो, त्यो गर्यो भने सिलेक्सन बन्यो होइन। अथवा हामीले राइट क्लिक गरेर पनि यहाँनिर मेक सिलेक्सन गरिदियो भने सिलेक्सन बन्छ कि। अब यहाँनिर तपाईँलाई एउटा यस्तो इन्टरफेस आउँछ है। यहाँनिर के भन्छ भन्दाखेरि अब फ्यादर एन्टिएलियाजहरू माग्छ कि यसले। अब जस्तो कि फ्यादर भनेर त हामीले सुरुको क्लासमै पढेको थियौँ, फ्यादरको काम के हो ल भन्नु नि त। अब
अलि के भन्छ त्यो ऊ अलि मधुरो मधुरो गर्ने हुन्छ सर यो।
हो, अब जस्तो कि हाम्रो यो जुन जुन भागहरू छेउछेउको कर्नरहरू हुन्छ नि यो भागहरू छेउमा, अब यो
हजुर।
हजुर।
गऱ्यो भने हल्का मधुरो गराएर स्मुथली देखाउँछ के।
अँ।
अब यो फ्यादरहरू राख्न चाह्यो भने तपाईँहरूले फ्यादर राख्न नि सक्नुभयो, अथवा होइन फ्यादर नराख्ने भन्नुहुन्छ भने जिरोमै छोड्नु पर्यो। अनि त्यस पछाडि तपाईँहरूले ओके गरिदिनु भयो भने यहाँनिर सिलेक्सन बन्यो है। अब जतिवटा तपाईँहरूले पेन टुलले सिलेक्सन गर्नुभयो त्यतिवटालाई राइट क्लिक गर्दै यहाँनिर मेक सिलेक्सन गर्नुभयो भने तपाईँको सिलेक्सन हुन्छ, अथवा किबोर्डमा कन्ट्रोलसँग इन्टर थिच्नु पर्यो। अब फर्स्टमा हाम्रो यहाँनिर के के छ भन्दा पाथ छ अनि सेप छ है। अब बाई डिफल्ट पाथमा राख्नु पर्यो अथवा अब सेपमा राख्नुभयो यहाँनिर। अब सेप पनि हेरौँ न त, हाम्रो यहाँनिर फर्स्टमा सुरुमा सेपमा छ है। अब सेप भनेको के हो त भन्दा कुनै साइज के, अब जस्तो कि हामीले पेनबाट सिलेक्सन गऱ्यौँ, अब सिलेक्सन गरेपछि यहाँनिर हेर्नु त हाम्रो फरग्राउन्ड कलरमा जुन कलर छ त्यही फिल हुन्छ है। अब तपाईँले कलर चेन्ज गर्न चाहनुहुन्छ भने यहाँनिर यो माथिनिर फिल भनेर आइराखेको छ एउटा माथि। अब यसमा कलर चेन्ज गरिदिनु भयो भने यसको कलर पनि चेन्ज हुन्छ है। अब तपाईँले यो पनि जतिवटा सिलेक्सन गर्नुभयो त्यही सेप बन्यो के, हेर्नु त।
अब यहाँनिर हामीले जुन भागमा सिलेक्ट गरियो यसको सेप बन्यो के। अघि पाथमा
जस्तै सर तपाईँले त्यो पाथ भएकोलाई चाहिँ सेपमा राख्ने।
हजुर, अब हामीले पाथ बनाउने हो कि सेप बनाउने हो आफूले डिफाइन गर्नु पर्यो फर्स्टमा।
हजुर।
तपाईँले सेपमा राख्नुभयो भने अब यसरी सेप बन्यो होइन।
हजुर।
अब तपाईँले यसलाई पाथमा राख्नुभयो भने ओन्ली पाथ मात्रै बन्यो कि भित्री सेप बनेन, सिलेक्सन बन्यो कि। अब जस्तो बुझ्दाखेरि पाथ भनेको चाहिँ जस्ट एउटा सिलेक्सन हो कि।
अनि के भन्छ यो कलर चाहिँ,
हजुर,
यो कलर चाहिँ जुनै त्यहाँ कलरमा चाहिँ
कलर हजुरले चेन्ज गर्न मिल्यो। अब जस्तो कि यहाँनिर अहिले हामीले सेपमा राखौँ, सेपमा राखेर अब यहाँ फिल दिइराखेको छ नि हजुरलाई, यतानिर स्ट्रोक पनि छ, स्ट्रोकको पनि हामीले अहिले एकछिनमा पढ्छौँ।
हजुर।
अब फर्स्टमा फिल छ, फिलमा चाहिँ तपाईँलाई कुन कलर चाहियो यहाँबाट बाई डिफल्ट यहाँनिर दुई तिनवटा कलर नै दिएको छ तपाईँलाई होइन।
हजुर।
अब अझै बढी कलरहरू चाहियो भने यहाँ माथिनिर हेर्नु त एउटा बक्स छ नि, बक्स देख्नु भएको छ?
हजुर। हजुर।
यो बक्समा थिचिदिनु भयो भने तपाईँलाई यहाँनिर कलर प्यानल आउँछ। अब तपाईँले आवश्यक अनुसारको कलर चेन्ज गर्न सक्नुहुन्छ। तपाईँलाई कुन कलर चाहिराखेको छ त्यो कलर लिनुहोस् अनि ओके गरे पछाडि अब तपाईँले यहाँनिर पाथ बनाउन सुरु गर्नु, सेप बनाउन सुरु गर्नुहोस्। अब तपाईँले कस्तो टाइपको सेप बनाउन चाहनुभएको त्यस्तै सेप बन्छ। अनि यसलाई जुन ठाउँबाट स्टार्ट गरियो त्यही ठाउँमा पुर्याएर इन्ड गर्नुपर्छ है।
हैत्तेरी, मेरो त आज ढिला पो भयो 10 मिनट।
किन?
हजुर,
मेरो आज ढिला भयो लु जा।
के ढिला भयो?
भर्खर आउँदै म त लु।
ए ठिकै छ, हाम्रो त्यति साह्रै उस भएको छैन, भर्खर स्टार्ट हो यो।
तर कस्तो साउन्ड त मेरोमा त एकदम नर्मल आयो त।
साउन्ड, मेरो साउन्ड
हजुर।
अरू अरू सबैजनाकोमा कस्तो आछ?
मेरो राम्रै
राम्रै आएको छ।
एकचोटि म काटेर आउँछु।
मेरो
काटेर जोइन गर्नु न है,
आवाजै सबै हराइगएको थियो र फेरि के अरे कललाई रिजोइन गरेको हटाएर आवाजै आएन र।
फेरि गर्नु त एकचोटि। अहिले आयो?
अहिले मेरो त गरेको छु, आउँदैछ अहिले त।
राम्रै आइरहेको आवाज त।
ए हस् हस्। ल अब जस्तो कि यहाँनिर सेप बन्यो है त,
तपाईँले कलर कसरी फिल गर्नुभयो सर? के भन्दैन न, फेरि बुझिनँ मैले।
कलर त अटोमेटिक आउँछ। अब तपाईँले पेन टुलमा जानु, यहाँनिर सेपमा राख्नुहोस् होइन, अनि फिल भनेर आइराखेको छ नि यहाँ माथिनिर फिल।
हजुर अँ।
कलर
अब फिलमा गएर तपाईँले कुनै एउटा कलर डिफाइन गरिदिनु अनि कलर चेन्ज गर्न मिल्छ।
सेपमा राख्नु पऱ्यो, पाथमा होइन?
यता राइटपट्टि थिचेर मेक सेलेक्सन गर्नु होइन त, एकचोटि ड्र गरेर।
अनि यो सेपलाई चाहिँ मेक सिलेक्सन गर्नु पर्दैन, तपाईँले पाथमा लिनुभएको छ भने मेक सिलेक्सन गर्नु पर्यो, सेप छ भने अटोमेटिकल्ली नै सेप बन्छ।
ए हजुर हजुर।
हेर्नु त,
सर यो तिनवटा के अरे यो तपाईँको बनाइसकेपछि भनेको इन्टर नगरी त्यति कलर
यो सेपलाई चाहिँ इन्टर थिचिराख्नु पर्दैन। अब तपाईँले पाथ बनाउनु भएको थियो भने चाहिँ
हजुर।
कलर चाहिँ चेन्ज गर्नु
बल्ल यहाँनिर यसरी हाम्रो सिलेक्सन बन्यो।
हजुर।
भयो भयो।
अब यसलाई कि त राइट क्लिक गरेर मेक अ सिलेक्सन गर्नु पर्यो अथवा कन्ट्रोलसँग इन्टर थिच्नु पर्यो।
कन्ट्रोलसँग इन्टर।
अब यहाँसम्म चाहिँ हाम्रो यो पाथ र सेप भयो। अब जस्तो कि पेन टुललाई चाहिँ यहाँनिर चलाउन अझै अरू एडभान्स पनि छ कि। अब जस्तो कि तपाईँले एक ठाउँबाट स्टार्ट गर्नुभयो है, अनि अर्को ठाउँ डिफाइन गर्नुभयो तपाईँले एक ठाउँ, अनि त्यस पछाडि तपाईँले यो माउसलाई चाहिँ लेफ्ट क्लिक गरिराखेर यसरी तान्नु त यहाँनिर एउटा ह्यान्डल आउँछ के। अब यो ह्यान्डलले के गर्छ भन्दा अब जस्तो कि कुनै ठाउँहरू कर्भ बनाउनु पर्यो है, अब भने त्यो ह्यान्डलले कर्भ बनाउँछ। अब जस्तो कि लेफ्ट राइट दुईतिरको छ ह्यान्डल, अब यताको तान्दा हाम्रो लेफ्ट साइडतिरको चेन्ज हुन्छ भने उता राइट साइडतिरको तान्नुभयो भने राइट साइडतिरको चेन्ज हुन्छ है त।
फेरि एकचोटि भन्नुहोस् त सर यो।
अब यो के भन्दाखेरि अब तपाईँले यहाँनिर पेन टुल लिएर यहाँ पाथमा राख्नुभयो होइन।
हजुर। हजुर।
अब पेन टुलले त डाइरेक्ट गर्दा त यस्तो स्ट्रेट बन्यो नि, हाम्रो पोलिगोनल ल्यासो टुलले जसरी सिलेक्सन गर्थ्यो त्यसरी सिलेक्ट गर्यो नि है।
हजुर।
अब मानिलिउँ हाम्रो चाहिँ फोटो अब स्ट्रेट नभई हल्का कर्भ छ, राउन्ड टाइपको छ है।
हजुर।
अब राउन्ड छ भने यसले कसरी राउन्ड सेप गर्ने त भन्दा फर्स्टमा एकचोटि स्टार्ट गर्नु, अनि तपाईँले अर्को ठाउँ जुन ठाउँमा राख्न चाहनुहुन्छ राख्नुभयो नि, राखिसकेपछि लेफ्ट क्लिक गरिराखेर तपाईँले माउसलाई यतातिर तान्नुभयो भने यसरी कर्भ आउँछ के।
हजुर,
अनि जस्तो कि अब तपाईँहरूले यहाँनिर कर्भ बन्यो होइन, अनि अब तपाईँले फेरि अर्को ठाउँमा डिफाइन गर्नुभयो भने अर्को ठाउँ पनि यस्तै कर्भ बनेर गयो के। अब जस्तो कि हाम्रो जुन फर्स्टमा सिलेक्सन गरेको थियो त्यसलाई हटाउनु पर्यो भने तपाईँले किबोर्डमा अल्ट थिचेर त्यही फर्स्टको ठाउँमा थिचिदिनु भयो भने त्यो हट्छ है। एकचोटि ब्याक स्पेस गर्नुभयो भने पनि फेरि पहिलाकै ब्याक ठाउँमा अर्को ठाउँमा पुग्छ के। यहाँसम्म बुझ्नुभयो?
हजुर हजुर।
अब जस्तो कि हाम्रो पेनले चाहिँ कुनै कर्भहरू बनाउनु पर्यो भने लेफ्ट क्लिक गरेर एकछिन ड्र्याग गर्ने के यसरी माउसलाई मात्र है। अब यसरी हाम्रो यहाँनिर सिलेक्सन बन्यो। अनि यसलाई अब राइट क्लिक गरेर तपाईँले मेक सिलेक्सन गर्न सक्नुहुन्छ अथवा फिल पाथ गर्नुभयो भने हाम्रो सेप बन्छ है। यहाँनिर तपाईँले कलर हेर्नु त, यहाँनिर राइट क्लिक गरेर अर्को छ नि यहाँ फिल पाथ भनेर आएको छ नि, हामीले यसलाई फिल गर्नु पर्यो भने यहाँनिर कलर डिफाइन गर्न नि मिल्यो। अब तपाईँले कुन कलर दिने यहाँबाट एउटा कलर सिलेक्सन गरिदिनु भयो भने यहाँनिर त्यही कलर फिल हुन्छ अनि सेप नै बन्यो कि हाम्रो। अब हामीले यहाँनिर ब्याकग्राउन्ड लेयरमै काम गरियो, त्यस कारणले यसलाई कन्भर्ट गर्नु पर्यो चलाउनको लागि। अब त्यस पछाडि
मेरो त भएन सर, यो माउसको ब्याट्री सकेर अहिले।
अर्को किबोर्डबाट पनि हुन्छ, उसबाट पनि ट्याबबाट पनि अलिक गाह्रो हुन्छ त्यसबाट गर्न चाहिँ,
ट्याप गर्नु पर्ने ट्याप। हजुर।
त्यसबाट नि मिल्छ मिल्न चाहिँ।
ए सर, ब्याट्री टोकेर हाल्नु।
एउटा पनि भएन, उड्यो।
अब चाहिँ हाम्रो यहाँनिर के छ भन्दाखेरि अब यसलाई पेन टुलमा लिएर फर्स्टमा अब सेप बनाऊ है। सेपमा चाहिँ यहाँनिर स्ट्रोक छ, स्ट्रोकको बारेमा नि म तपाईँलाई सर्ट र थोरै सर्टकटमा बुझाउँछु। फेरि हाम्रो अर्को भेक्टर सेपमा चाहिँ फेरि स्ट्रोकको आउँछ है। अब हामीले यहाँनिर सेपमा राखेका छौँ, सेपमा राखेर कुनै एउटा सेप बनाइयो। अब सेप बनाइसकेपछि यहाँनिर छेउमा हेर्नु त स्ट्रोक भन्ने अप्सन छ कि। स्ट्रोक भनेको के हो भन्दाखेरि जुन हाम्रो यो सब्जेक्ट छ नि, यसको यो बाहिर यो जुन बर्डर भाग छ त्यसमा पनि एउटा कलर फिल गराउन सकिन्छ कि। स्ट्रोक बर्डर जस्तो हुन्छ नि, हो त्यो दिन सकिन्छ कि हामीले। अब तपाईँले यहाँनिर थिचेर स्ट्रोक दिनुभयो, अब यहाँनिर अहिले अफ छ, स्ट्रोकमा चाहिँ तपाईँले कुनै एउटा कलर डिफाइन गरिदिनु भयो, मैले अहिले हरियो गरेँ। अनि त्यस पछाडि स्ट्रोकको साइज चाहिँ कति राख्ने त, यहाँबाट साइज पनि दिन मिल्छ है। अब थोरै बढी कति राख्ने, अहिले झ्याप्प तपाईँहरूलाई यसको डिफ्रेन्ट देखाउनको लागि मैले अलि धेरै नै राखेँ है, 15 राखेँ। अनि त्यसको यता यो स्ट्रोक भयो, स्ट्रोकमा अब हटाउनु पर्यो तपाईँहरूले भने यहाँनिर फर्स्टमा हेर्नु त यस्तो क्रसको साइन छ नि,
हजुर।
यसमा थिचिदिनु भयो भने स्ट्रोक हटिजान्छ है। अब तपाईहरुले यहाँबाट स्ट्रोक दिनुभयो अनि यहाँनिर स्ट्रोकमा चाहिँ कस्तो टाइपको बनाउने पनि छ। अब प्लेन भयो यो फर्स्टको चाहिँ, अनि सेकेन्डमा हाम्रो डट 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 टाइपको हुन्छ नि,
हजुर।
त्यो बनाउन मिल्यो। अनि थर्डमा अझै मसिनो टिक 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 बनाउन मिल्यो। अनि तलनिर हेर्नुभयो भने यो जुन बर्डर छ नि
हजुर।
त्यसलाई नि हामीले डिफाइन गर्न सकिन्छ। यहाँनिर अलाइन भनेको छ। अलाइन गर्दाखेरि चाहिँ हामीले यो सेन्टरमा गर्ने हो कि टपमा गर्ने हो कि बटममा गर्ने हो, यो यहाँबाट मिल्यो फर्स्टको चाहिँ। अनि क्याप्स भनेको छ। क्याप्सले चाहिँ के काम गर्छ भन्दा हाम्रो जुन यो कर्नर टुप्पो टुप्पोको भाग छ नि, यसलाई चाहिँ स्ट्रेट राख्ने कि राउन्ड राख्ने कि कस्तो राख्ने त्यसले डिफाइन गर्छ है क्याप्सले। अनि कर्नरमा पनि यहाँनिर हेर्नु त, अब तपाईहरुले यसलाई राउन्डमा राख्नुभयो र अर्को नयाँ सेप लिनुभयो भने यस्तो बन्यो कि। यसमा हेर्नु है त, अब कर्नरमा कस्तो बनाउने यहाँबाट दिन सकियो। हेर्नु त, कर्नरमा मैले अहिले यस्तो राउन्ड गरेँ भने यहाँनिर थोरै चेन्ज भएको छ। एकदम जुम गरेर हेर्नुपर्छ है, नत्र चेन्जै देखिँदैन यसको। यहाँनिर हेर्नुभयो भने यसमा पनि सिग्नल देखाएको छ कि कस्तो बन्छ भन्ने, त्यही अनुसारको बनेको छ। यो क्याप्स पनि यहाँ देखाएको छ, तर क्याप्स चाहिँ यो हाम्रो जति यो सबै जोडिएको ठाउँमा चाहिँ चेन्ज देखिँदैन, सिङ्गल भागमा चाहिँ देखिन्छ है। अब यो अलाइनको पनि यहाँबाट डिफ्रेन्ट देख्न सक्नुहुन्छ तपाईँहरूले। यो सेन्टर, टप, सेन्टर र बटम भन्ने छ के। यसको लागि तपाईँहरूले साइज ठुलो गरेर हेर्नुभयो भने डिफ्रेन्ट देख्नुहुन्छ। त्यही पनि यसको छुट्टै अर्को क्लास आउँछ, अहिले जस्ट यस्तो हुन्छ भनेर तपाईँहरूलाई बुझाएको है।
हजुर।
अब अहिले चाहिँ हामीले यो पेन टुलको पढिरहेछौँ। अब पेनमा पनि यहाँनिर दुई तिनवटा छन्, हेरौँ है त। अब एकचोटि अब पेनभित्र जानुभयो भने यहाँनिर फ्री फर्म टुल भन्ने छ एउटा। यो फ्री फर्म भनेको फ्रीली जान्छ के, तपाईँले एकचोटि माउस लेफ्ट क्लिक गरेर जता जता लैजानुहुन्छ त्यतै त्यतै जान्छ के। यो ल्यासो टुल जस्तै हो। हेर्नु त, यो फ्री फर्मवाला पेन देख्नुभयो नि,
हजुर।
यो चाहिँ ओपनली जता हामीले जता लैजान चाह्यो त्यतै गयो। अनि अर्को छ यहाँनिर कर्भ गराउने टुल छ है, कर्वेचर पेन टुल। अब यो चाहिँ कर्भ हुन्छ कि हामीले स्ट्रेट सिलेक्सन दिए पनि कर्भ बनाइदिन्छ कि यसले। स्टार्ट पोइन्ट कहाँनिर थियो, ल हेर्नु त, अहिले यहाँनिर धेरै भयो, मैले सुरुबाट गरेँ है। यो कर्भ पेन टुल लिनुभयो भने सिधै कर्भ बन्ने भयो के। हामीले जति स्ट्रेटै सेप लिए पनि यसले कर्भ बनाइदिने भयो है। अनि यहाँनिर एड एङ्कर पोइन्ट भन्ने छ। एड एङ्कर पोइन्ट भनेको चाहिँ हामीले कुनै यसमा चाहिँ हामीले कतिवटा एङ्कर पोइन्ट भनेको हामीले पेनले जुन जुन ठाउँमा क्लिक गरेको छ नि त्यो नै एङ्कर पोइन्ट भन्छ है। अब जस्तो कि मैले जतिचोटि पेनलाई थिचेँ त्यति भन्यो कि अघि यसमा हेर्नु त 1 2 3 4 वटा छ। अब हामीले अझै एड गर्नु पर्यो भने यहाँनिर एड एङ्कर पोइन्ट भन्ने पेन टुल छ, यो थिच्नुभयो भने यहाँनिर पोइन्ट एड हुन्छ कि। अब एड भयो, अब हामीले यहाँनिर ह्यान्डल नै आउँछ। कुनै कर्भ नमिलेको ठाउँ मिलाउनु पर्यो भने यो कर्भलाई यताउता गरेर अझै स्मुथ बनाउन सकिन्छ कि। अब तपाईँहरूलाई एङ्कर पोइन्ट अझै एड गर्नु पर्यो भने यो टुल लिएर एड गर्न सकिन्छ। र फेरि यसको साथसाथै अर्को नि छ यहाँ डिलिट एङ्कर पोइन्ट भन्ने छ। डिलिट एङ्कर पोइन्टले के गर्छ भन्दा अब बढी भयो एङ्कर पोइन्ट त्यसलाई हटाउनु पर्यो भने यो डिलिट गर्नेवाला लिनु पर्यो। त्यस पछाडि अर्को लास्टमा छ कन्भर्ट पोइन्टवाला।
एड एङ्कर पोइन्ट टुललाई एकचोटि भनिदिनुहोस् त फेरि।
एङ्कर पोइन्ट टुल भनेको के हो भन्दाखेरि पढ्नु है त। एङ्कर पोइन्ट टुल भनेको के हो भन्दा अब एङ्कर भनेको के हो त भन्दा सुरुमा एङ्कर भनेको बुझ्नु पर्यो है। एङ्कर भनेको हामीले पेनले जुन सेप बनाउँदाखेरि हामीले जतिचोटि क्लिक गरिन्छ नि त यहाँ 1 2 3 4 5 6, यसमा चाहिँ 6वटा एङ्कर बन्यो है।
हजुर। हजुर।
अब मलाई अझै 6वटा भन्दा अझै बढी चाहियो भने यहाँनिर एड एङ्कर पोइन्ट भन्ने टुल छ। अब यहाँनिर तपाईँले कहाँनिर बढी चाहिएको यहाँ थिचिदिनु भयो।
हजुर।
अब थिचेपछि यसलाई यताउता एडजस्ट गर्न यता सार्न नि मिल्यो त्यो एङ्करमा समातेर।
ए।
अब यो साइजलाई सानो ठुलो कस्टमाइज गर्नु पर्यो अथवा थप घट गर्नु पर्यो भने यो एड एङ्कर पोइन्ट लिनु पर्यो। र अब अर्को डिलिट एङ्कर पोइन्टले के गर्यो भन्दा ठ्याक्कै डिलिट गर्यो। अघि जुन भाग हामीले एड गरेको थियौँ त्यसलाई हटाउनु पर्यो भने यो डिलिट गर्न मिल्यो के।
अनि सर त्यो एड एङ्कर पोइन्टले त्यो एड गर्दाखेरि त अनि भित्रको बाहिरको पनि ऊ हुन्छ त, त्यो पेन टुलले त भित्रको पनि भित्र तानिदिन्छ, बाहिरको पनि ऊ हुन्छ त, दुईटा हुन्छ त।
हजुरले अब भित्रतिर त हुँदैन, जुन जुन बाहिर भाग छ त्यसमा मात्रै एड हुन्छ।
हजुर। त्यहाँ
त्यो एङ्कर एड गरेपछि त्यहाँनिर हामीले कर्भहरू बनाउने ह्यान्डल आउँछ कि एउटा,
हजुर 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 हजुर।
हो त्यसले अब हामीले कता बटार्ने कुन साइज बनाउने त्यो गराउनु पर्यो।
एकचोटि बढाएर देखाउनु त सर स्क्रिनमा।
पढ्नु है त। अब हजुरले भनेको चाहिँ यहाँनिर यो पेन यो बनाउनु भयो, त्यस पछाडि यहाँनिर एड गर्नुभयो होइन।
हजुर। हजुर।
अब एड गर्दाखेरि चाहिँ यो भित्र भागतिर मिल्दैन, जुन बाहिर यो कर्नर बर्डरमा मात्रै एड गर्न मिल्छ है। यता भित्रतिर हजुरहरूले एड गर्न खोज्नुभयो भने मिल्दैन, कर्नरमा मात्रै एड गर्न मिल्यो के। अब एड भइसकेपछि यहाँनिर यस्तो ह्यान्डल आउँछ, यो ह्यान्डलले साइज कस्तो बनाउने त डिफाइन गर्ने हो के।
ए ए हजुर।
अब कुनै डिजाइनमा यस्तो टाइपको कर्भहरू भएकोहरू देख्नुभयो होला नि, त्यो ब्यानरहरू त्यस्तोहरू मा के।
हजुर हजुर।
अब कुनै कुनैमा अब यस्तो भयो, अब तपाईँहरूले सर्टिफिकेटहरू केहीहरू देख्दाखेरि यस्तो टाइपको माथिनिर कतैतिर डिजाइनहरू यस्तो खालको देख्नुहुन्छ नि,
ए बुझेँ बुझेँ। हजुर।
हो यो चाहिँ अब यसरी पेन टुलले बनाउन सकियो हामीले। अब कुनैमा डिजाइनहरू ब्रोसरहरू थम्बनेलहरू हेर्दाखेरि छेउतिर यस्तो यस्तो टाइपको भएर अब यहाँ टेक्स्टहरू राखेको केही देख्नुहुन्छ नि तपाईँहरूले। अब हेर्नु त यहाँनिर थोरै भयो नि हल्का अट्र्याक्टिभ डिजाइन बनिसक्यो।
हजुर।
अब यहाँनिर हामीले अर्को कलर यसलाई अर्को कलर फिल गर्नु पर्यो भने यहाँनिर पेनमै जाने होइन,
हजुर।
अनि यहाँनिर फिल भन्ने छ। अब यसलाई कलर चेन्ज गर्नु पर्यो भने यसरी हेर्नु त अर्को कलर नै चेन्ज भयो। यहाँनिर हाम्रो थोरै थोरै डिजाइन आइसक्यो है।
हजुर।
अब यहाँनिर तपाईँले केही नेमहरू लेख्नुहुन्छ, टेक्स्ट टुल छ।
हजुर।
अब यहाँनिर टेक्स्टमा चाहिँ केही लेख्नुहुन्छ।
टेक्स्ट यहाँ सानो भयो भने यसलाई नि कन्ट्रोल टी गरेर ठुलो बनाउन मिल्छ। अब यहाँनिर सर्टिफिकेट लेख्नुभयो। अब यसको फन्ट, यो टेक्स्टहरूको पछि पढ्छौँ है, फन्टहरू चेन्ज गर्न मिल्यो यसरी।
हजुर। एउटा
अब सर्टिफिकेट भयो यहाँ। अब यहाँनिर सेप लिएर तपाईँको फोटो राख्ने ठाउँ पनि हाल्न मिल्यो यहाँनिर।
हजुर।
अब यहाँ सर्टिफिकेटमा फोटो हुन्छ नि,
हजुर।
अब यो रेड भागमा फोटो राख्ने ठाउँ। अहिले जस्ट यो बुझाएको। अझै मैले अघि के को कुरा गर्दै थिएँ भन्दा यो पेन टुलबाट डिलिट र add anchor point, convert point भयो है। जस्तो कि हामीले यो डिलिट र एडवाला छ नि, यसलाई चाहिँ सिधै पेन टुल लिएर अब सेप बनाउनु भयो एउटा, अनि किबोर्डमै सिफ्ट थिच्नु त, सिफ्ट थिचेर अब तपाईँले केही पनि नथिचिकन सिधै सिधै यहाँनिर एउटा थिच्नुभयो भने एड एङ्कर पोइन्ट भयो।
हजुर। हजुर।
जस्तो कि हामीले यहाँनिर यो अर्को लिनै परेन के, सिधै पेनलाई नै अर्को ठाउँमा एड गर्नु पर्यो भने एक ठाउँमा थिचिदिए भयो के।
हजुर।
अब त्यसलाई डिलिट गर्नु पर्यो भने फेरि पेनले नै त्यही पहिला जुन ठाउँमा थिच्नुभयो त्यही ठाउँमा थिच्नुभयो भने फेरि डिलिट पनि भयो के। जस्तो कि यहाँबाट गर्ने काम पनि सिधै यही पेन टुलबाट नै भयो के। हामीले यो एड एङ्कर पोइन्ट नि गर्नु परेन, डिलिटवाला टुल पनि लिनु परेन के।
सिप थिचेर भन्नुभएको नि सर?
सिफ्ट नथिची हो यत्तिकै यहाँनिर हेर्नु त,
ए।
अनि अन्तिम पोइन्ट त त्यत्तिकै रहन्छ त सर, अनि पेनबाट डिलिट गर्दै लाँदा पनि?
अन्तिम एउटा सबै त कहाँ डिलिट हुन्छ त नि, अनि सबै डिलिट गरे त यो सेपै डिलिट भयो नि त,
हजुर। हजुर हजुर।
सेप त चाहियो नि त हामीलाई।
ए, केही गर्नै नपर्दो रहेछ त्यहीँ उयो थिच्यो।
सिधै एड गर्दा हुन्छ। अब पेन टुलको बारेमा अझै डिटेलमा हेरौँ है त। अब मैले अस्ति पठाएको फोटो छ, ल यो फोटो ओपन गर्नु है।
यो फोटो।
अब पेन टुलले हामीले ठ्याक्कै यो भागलाई सिलेक्सन गर्नु पर्यो के। यो फोटो ओपन गर्दै गर्नु, म यसलाई उस गरेर आउँछु अनि बल्ल स्टार्ट गरौँला है। अहिले फेरि एकछिनमा यो जान्छ।
फेरि यो फोटो यो फेरि यता वाट्सएपबाट डाइरेक्ट तान्दा कि
वाट्सएपमा छ, डाइरेक्ट तान्दा नि हुन्छ,
तान्दा फेरि माथि त्यो टाउकोमा त्यो लेयर देखाउँदैन नि त तपाईँको जस्तो।
न्यू लेयर गर्ने।
कन्ट्रोल एन गरेर गर्नु।
हजुर हजुर।
कन्ट्रोल टी थिच्नु अनि त्यस पछाडि घट सानो ठुलो बनाउनु भन्नुभएको थियो सरले।
होइन, जस्तो त्यो
ल भन्नुहोस् त।
मेरो एकदम यो फोटो लियो भने एकदम ठुलो साइज आउने भयो।
फोटो यस्तो भएको नि हजुरको के भएको भन्दाखेरि
त्यो सेटिङ अस्ति गरेको सेटिङमा मैले ठुलो गराएको थिएँ कि, अनि त्यो चाहिँ कहाँदेखि चेन्ज गर्ने बिर्सेछु।
भन्नाले फोटो ओपन गर्दा यो आर्टबोर्डभन्दा धेरै ठुलो आएको।
हजुर।
त्यस्तो छ भने तपाईँले कन्ट्रोल एन गर्नुहुन्छ नि, हो यहाँनिर यो रिजोल्युसनलाई अलिकति बढी राखिदिनु के, यहाँनिर 72 छ, यसलाई 150 राखिदिनु भयो भने अनि फोटो ठिक्क साइजको आउँछ।
त्यो कस्तो अरे सर?
यो जुन सुरुको रिजोल्युसन छ नि, अब कहिलेकाहीँ हाम्रो यो फोटो अब हामीले गुगलबाट कुनै एउटा फोटो लियौँ, अब यहीँ वाट्सएपबाट लियौँ न, कुनै फोटो लियो भने यो चाहिँ ठुलो साइज आउँछ के, जस्तो कि अब उहाँले भन्नुभएको यो त सानो आयो, ओपन गर्दा यसरी ठुलो भएर आयो भन्नुभयो होइन,
हजुर।
यस्तो भएर आउँछ नि त। यो भनेको हाम्रो पिक्सलको भन्दा यो फोटोको साइज ठुलो भयो भने यसरी आउँछ कि। अनि यसलाई सानो बनाउँदा कन्ट्रोल टी गरेर घटाउनु पर्यो।
नै नै, फोटो यस्तो एकदम बिचको भाग मात्रै वाङ्गै ठुलो आउँछ कि त्यो सर्लक्कै नआएर।
त्यो त्यही जुम भएर आएको के, ठुलो लार्ज पिक्सल भएर, हजुरको सानो भएर यसरी आएको होइन। त्यो लिँदा कन्ट्रोल एन गर्दाखेरि यहाँ रिजोल्युसन अलि हाई अलि बढी राख्नु पर्यो, 150 सम्म राख्नु पर्यो।
अँ, त्यसतिर आएको के।
अब त्यस्तो हुँदाखेरि एकचोटि फेरि सबै डिलिट गरी पठाउनु अनि अन गर्नु त, मेरो त्यस्तो हुँदाखेरि भएको थियो।
त्यही गर्दा नि हुन्छ।
एकछिन है।
अब यो फोटो ओपन गर्नु है। अब तपाईँहरूले पेन टुल लिनु पर्यो, यसलाई चाहिँ पाथमा राख्नु पर्यो है, सेपमा होइन पाथमा।
अँ, भयो भयो भयो।
अब सर र यहाँबाट पोइन्ट एड गर्दै जानु। जस्तो कि अघि मैले भनेको थिएँ नि यहाँ यस्तो कर्भ आयो नि त, कर्भ। अब यो कर्भलाई सिलेक्सन गर्नु पर्यो भने हामीले पेन टुलले हल्का यसरी थोरै तान्यो भने कर्भ बन्छ भन्थेँ नि मैले,
त्यो पेन हजुर,
हो त्यसरी मिलाउनु। अब यसलाई सिलेक्सन गर्दै जानु है।
यसलाई पेन टुलमा राखेर माथि पाथमै राख्नु,
पाथमा राखेर यो भाँडोलाई अहिले सिलेक्सन गर्नु। अब भर्खर सुरु गर्दै हुनुहुन्छ हजुरहरूले, अब एक्ज्याक्टली नभए नि थोरै थोरै हल्का जस्तो सक्नुहुन्छ जति सक्नुहुन्छ त्यही अनुसार गर्दै जानु ल।
तल पिन्चबाट।
हजुर
सिलेक्सन सर, यो सिलेक्सन गर्दाखेरि त्यो फोटो मात्र पिक्चर बनाउनुहुन्छ नि, त्यो पिक्चर मात्र, त्यो ब्याकग्राउन्ड के अरे त्यो आर्टबोर्ड बिनाको त्यो कसरी ठुलो बनाउने हो सर?
हजुर,
त्यो पिक्चर मात्र ठुलो बनाउनलाई चाहिँ कसरी ठुलो बनाउने?
त्यही माउस तलमाथि गर्ने, स्क्रोल गर्ने।
त्यो सेलेक्सन गर्दै लाँदाखेरि तपाईँले पिक्चर ठुलो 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 बनाउनुहुन्छ नि,
हजुर हजुर, त्यही माउसलाई स्क्रोल गर्ने के तलमाथि।
अनि तल माथि गर्दा नि त्यो त हल्लिँदैन त त्यो फोटो त।
फोटो त हल्लिन्न, फोटो हल्लियो भने स्पेस थिचेर यताउता तान्ने।
स्पेस थिचेर
हजुर,
अनि त्यो
किबोर्डमा स्पेस थिचेर यस्तो तान्नु त त्यहाँ हातको साइन आउँछ नि त।
किबोर्डमा स्पेस। अँ।
कतिसम्म सिलेक्सन गर्नुभयो?
सबै गरियो।
सकियो।
हजुर,
सेलेक्सन त सकियो त, ड्याङ ड्याङ।
सकाइसक्नुभयो?
हजुर, त्यो बोतल मात्र गर्ने।
ल ल, एकैछिन वेट गर्नु ल।
सर,
हजुर,
सुरुमा आफूले गरेपछि त्यो हरायो भने कसरी थाहा पाउनु?
हरायो भन्नाले?
त्यो जुन आफूले फर्स्टमा जुन पोइन्टमा लेखेको थियो नि, त्यो नि अब त्यो गायब भने त्यो आफूलाई थाहा भएन, नोटिस भएन भने।
हजुर, त्यो हरायो भने त खोज्न त अब डिलिट गरेर फेरि सुरुबाट गर्ने नि।
त्यो भएर त हराएर
त्यो जुम गर्दै हेर्नु त फर्स्टको पोइन्ट चाहिँ यस्तो देखिन्छ कि यहाँनिर स्टार्टिङ पोइन्ट चाहिँ।
कस्तो सर?
पस्नु है, म त्यही ठाउँमा आइपुग्न लागेको छु। त्यो फर्स्टको पोइन्ट हरायो भने त यो जोडिँदै जोडिन्न के। यहाँनिर छ नि फर्स्टको पोइन्ट, अब ट्याक्क एड भयो होला।
फेरि सुरु।
अब तपाईँहरूले यहाँनिर यति सिलेक्सन गर्नुभयो है।
हजुर।
त्यस पछाडि आजको हाम्रो के छ भन्दाखेरि यहाँनिर त हामीले लेयरको बारेमा चाहिँ अस्ति थाहा भइसकेछ। अब अर्को यहाँनिर हेर्नु त लेयर, च्यानल्स अनि पाथ भन्ने तिनवटा अप्सन छ यहाँनिर।
लेयर, च्यानल्स, पाथ्स।
अब हामी यो सिलेक्सन जति गरियो यसलाई यत्तिकै छोडेर यो पाथमा जानुहोस् है।
पाथमा।
पाथमा गइसकेपछि यस्तो वर्क पाथ भनेर एउटा केही सेतो सेतो केही देखिएको छ होला।
हो।
हजुर हजुर।
अब यो भनेको के हो भन्दा अहिले हाम्रो यहाँनिर पाथ कुन सिलेक्ट भइराखेको छ नि त, हो त्यो हो है।
हजुर।
अब हामीले यसलाई यत्तिकै छोडेर अर्को सेभ लियो भने यो सबै सेभ हुँदैन कि, यो अहिले जति काम गरियो त्यो सबै डिलिट हुन्छ कि फेरि। अब त्यसले गर्दाखेरि हामीले फर्स्टमा यो वर्क पाथलाई के गर्नु पर्यो भन्दा यो दुईचोटि क्लिक गर्नु पर्यो अनि त्यस पछाडि सेभ पाथ भनेर आउँछ कि अहिलेसम्म हाम्रो यो सेभ भएकै छैन।
अँ।
हजुर।
अब तपाईँले यसलाई के गर्नु पर्यो भन्दाखेरि यो ठाउँमा वर्क पाथ लेखेको ठाउँमा दुईचोटि क्लिक गर्नु माउसले, अनि पाथ वान भनेर आयो। पाथ वानलाई तपाईँले रिनेम गर्न नि सक्नुभयो अथवा यत्तिकै पाथ वानै भनेर ओके गरिदिनु भयो भने अब जुन भाग हाम्रो यो पाथ वान सेभ भयो। अब तपाईँले अब अन्त लैजानु भयो, हाम्रो जुन अघि त्यत्रो सिलेक्सन गरियो अहिले हटिसक्यो, त्यो छैन केही पनि भने यहाँनिर हाम्रो पाथ वानमा सेभ भइसक्यो कि अहिलेको जति पनि हामीले सिलेक्सन गरियो यहाँनिर छोइदिनु भयो भने ट्याक्कै यहाँ आउँछ है। अब मैले अहिले
कस्तो के गर्ने भन्नुभयो फेरि सुरुदेखि भन्नु त।
सुरुदेखि के भन्दाखेरि अब तपाईँले अघि जुन भाग सिलेक्ट गर्नुभयो नि यसको
हजुर।
यहाँबाट पेन टुल लिएर
हजुर हजुर।
अब तपाईँहरू पाथमा जानुभयो, पाथमा गइसकेपछि यहाँनिर वर्क पाथ भनेर आएको थियो, त्यसलाई दुईचोटि क्लिक गर्नुभयो।
अँ।
हजुर, सेभ।
अब जस्तो कि मैले फेरि अर्को एउटा सिलेक्सन बनाउँछु है त। अब एउटा सिलेक्सन त यहाँ सेभ भइसक्यो, मैले यसलाई सिलेक्सन गर्छु फेरि यो लेमनलाई।
ओके।
अब हेर्नु त मैले यहाँ काम गरेँ, वर्क पाथ भनेर आयो नि त,
मेरोमा त देखाएन त, पार्ट्समै छ त सिलेक्सन।
सिलेक्सनै गर्नुभएको छैन होला नि त।
भयो।
अब जस्तो कि मैले यहाँनिर अर्को भागलाई पनि एड गरेँ है,
अनि यसलाई सेभ गर्ने चाहिँ कसरी भन्नुभयो?
पस्नु म आउँदैछु त्यो ठाउँमा।
सिलेक्सन। ओके।
सर, सुरु अगाडिको सिलेक्ट कसरी त्यो हट्यो नि मेरो त, सिलेक्ट सेभ गरे पनि सिलेक्सन त हट्न त।
पाथ वान देखाएको छ त्यहाँनिर, यहाँनिर मेरोमा जस्तो
अँ, देखाएको त त्यो अगाडिको जुन अगाडि भएको त्यो हटेको छ नि त।
त्यो बस्छ अहिले, पस्नु है त। अब जस्तो कि यहाँनिर हाम्रो अर्को सिलेक्सन नै गराएँ मैले है। अब वर्क पाथ भन्ने छ, मैले यसलाई नि तपाईँले यसरी दुईचोटि क्लिक गर्नु, यहाँनिर नेम भनेर आउँछ। अब पाथ टू नै गर्नु, ओके गरिदिनु ल, अर्को पनि सेभ भइसक्यो।
सर, मैले अर्को सिलेक्ट गर्दा तपाईँको त्यो मेरो अगाडिको सिलेक्सन भएको नगएको हुनाले यो अर्को त पाथै बन्न त मेरो।
त्यही त, अर्को सेलेक्सन गर्दा वर्क पाथ भनेर फेरि देखाउनै देखाउँदैन के।
सेकेन्ड त मैले बनेको छैन।
जस्तो कि हामीले अहिले दुईवटा मैले सेभ गरिसकेँ, फेरि पेन टुल लियो भने अर्को न्यू वर्क पाथ बनिहाल्छ त यी अटोमेटिक।
ए बन्दो रहेछ त त्यो के अरे त्यो अगाडिको बन्दो रहेछ।
अथवा तपाईँहरूले यो नगरिकन अब तपाईँहरूले सिधा यहाँनिर जुन पनि सिलेक्ट गर्नुहुन्छ यहाँनिर न्यू लिनुभयो, न्यू यहाँनिर हामीले जुन लेयर लिए जसरी न्यू पाथ लिइदिनु भयो भने अब चाहिँ सेभ गरिराख्नु पर्दैन, तपाईँले जुन भागलाई सिलेक्सन गर्नुहुन्छ त्यति भाग अटोमेटिकल्ली नै सेभ भइहाल्छ। पाथ 3 भनेर आइसक्यो। अब हेर्नु त तपाईँले यो पाथ 1,
जस्तै के अरे सर, जस्तै सुरुमा त्यो बोतललाई सेलेक्सन गरियो, त्यस पछाडि त्यो के अरे त्योमा गरेर गर्दाखेरि त्यो पाथ वान आयो होइन, त्यो सेभ गरियो।
हजुर हजुर हजुर,
अनि त्यसपछि फेरि मैले त लेमनलाई सेलेक्सन गरेर फेरि गर्दाखेरि वर्क पाथ पनि आउँदैन, अनि त्यो त फेरि यता लेयरमा देखाउँदैन त। अनि मेरो त
तर तपाईँको यसो गर्नु न, त्यो माउस क्लिक अफ पनि गर्नु त, त्यो तपाईँको सो त्यो तपाईँको पाथमा क्लिक गर्नु छिटै हटाउँछ।
हजुर पाथमा
क्लिक गर्नु त,
पाथमै छ।
पाथमा पनि क्लिक गर्नु त हराउँछ क्या, तपाईँले त्यो नक्लिक नगरेर हो क्या।
अब जस्तो कि यहाँनिर तपाईँहरूले न्यू लिँदाखेरि सिधै न्यू पाथ लिएर सिलेक्सन गर्न थाल्नुभयो भने हामीले पछि सेभ गरिराख्नु आवश्यक पर्दैन, अटो सेभ हुन्छ है। अब जस्तो कि मैले अहिले यहाँसम्म तिनवटा भागलाई सिलेक्ट गरेँ।
ए अहिले माथि पाथमा आएछ।
अब यसरी हाम्रो पाथ 3 भनेर तिनवटा भाग सिलेक्सन भयो नि त यहाँ। अब तपाईँहरू लेयरमा जानु त हामीले त्यत्रो काम गरियो अहिलेसम्म खोइ त केही पनि देखिएन जस्तो लाग्यो होला तपाईँहरूलाई होइन।
आएन हौ, मेरो पनि आएन।
अब सिधा पाथमा आउनु, अब हामीलाई यहाँ सेभ भइसक्यो नि त हाम्रो त सिलेक्सन 1 छ, 2 छ, 3 छ। जस्तो कि पाथ 1 चाहियो, मैले पाथ 1मा लिएँ यहाँनिर, अनि तपाईँले राइट क्लिक गर्नुभयो यसलाई, यहाँनिर तपाईँले पाथ 1मा सिलेक्सन गर्नुभयो है। अनि अब तपाईँले सिधै के गर्नुभयो भन्दाखेरि यहाँनिर पाथ 1मा थिचेर डुप्लिकेट पाथ गरिदिनु त ल, डुप्लिकेट पाथ गर्नु, पाथ 1 कपी भन्छ, ओके गर्नु है।
डुप्लिकेट पाथ।
ए पख्नु ल, यो यहाँनिर अर्को सेभ भयो क्या। जस्तो कि हजुरले डुप्लिकेट गर्नुभयो भने दुईवटा पाथ सेमै यहाँनिर सेभ पनि भयो है।
ओ भयो त।
अब जस्तो कि मैले अहिले गर्न खोजेको के हो भन्दा जुन हाम्रो पाथ 1 सिलेक्सन भयो, अब तपाईँ लेयरमा जानु है, लेयरमा गएर यहाँनिर राइट क्लिक गर्नु त, पेनमै गएर राइट क्लिक गर्नु, अनि यहाँनिर मेक सिलेक्सन गर्नु,
ओ
अनि यहाँनिर फ्यादर स्यादर 0 राखेर ओके गर्नु। अब त्यस पछाडि हाम्रो यहाँनिर पाथ सिलेक्सन भयो।
हजुर,
अनि फेरि अब यहाँनिर माथि सेलेक्सन टुलमा जानु अनि राइट क्लिक गर्नु,
कहाँ छ सेलेक्सन टुलमा नै?
कुन माथि सेलेक्सन।
माथि के यो मार्की टुल छ नि हाम्रो मुभ टुलको छेउमा।
हजुर,
अब त्यस पछाडि चाहिँ तपाईँहरूले यहाँनिर के गर्नु भन्दा लेयर भाया कपी गरिदिनु।
लेयर भएको कपी।
अब यसले के बन्यो भन्दाखेरि हाम्रो यो ब्याकग्राउन्डको इमेजलाई एकैछिनलाई हाइड गरिदिनु है त। ल हेर्नु त हाम्रो ब्याकग्राउन्ड रिमुभ भयो के,
दामी हुँदो रहेछ।
जस्तै त्यहाँ माथि के अरे सिलेक्सनमा गएर
लेयर भाया कपी।
लेयर बाई कपी गर्दाखेरि
अब हामीसँग त अर्को सेप पनि यहाँ सेभ छ नि त, अर्को प्रिसेट पनि। अब जस्तो कि मैले पाथ 2 को पनि गरेको थिएँ है।
अनि लेयर बाई कपी गर्दाखेरि
अब पाथ 2 हजुर
लेयर बाई कपी गर्दाखेरि अनि तपाईँको त त्यो बोतल मात्र आयो, अरू त अनि मेरो त त्यो के भन्छ यता त्यो लेमनहरू सबै आयो त। अनि जस्ता
त्यसको लागि यहाँ यो ब्याकग्राउन्डलाई हाइड गर्नुपर्छ के, जुन ब्याकग्राउन्डमा हाम्रो लेयर छ नि त्यसलाई हाइड गर्नु त।
एड गर्ने अप्सनहरू पनि हराएर चाहिँ रिसेट गर्नुपर्ने रहेछ।
यतापट्टि पाथमा छ होला नि त हजुरको, लेयरमा चेन्ज गर्नु,
ए हजुर हजुर, लेयर। त्यस पछाडि ब्याकग्राउन्ड।
हाइड गर्नु त अब हट्छ। जस्तो कि मसँग अर्को सिलेक्सन पनि छ, यसलाई पनि यहाँनिर तपाईँहरूले राइट क्लिक गरेर मेक सिलेक्सन गर्नु,
सर त्यो।
पेनमा थिचेर। अब यसलाई राइट क्लिक गरेर मेक सिलेक्सन गर्नु अनि ओके गरिदिनु। त्यस पछाडि फेरि यहाँ सिलेक्सन टुलमा गएर लेयर भाया कपी गरिदिनु ल। अहिलेसम्म हाम्रो दुईवटा भाग कपी भइसक्यो कि लेमन मात्रै पनि भयो, यहाँनिर माथिको पनि भयो।
कुन सर लेयर टूमा गएर सर? सर कुनमा गएर सर? पाथमा गएर,
हजुर,
पाथमा गएर त्यो पाथमा जाने तपाईँको के अरे फेरि भन्नु त
अब पाथमा गएर पाथमा हामीले कुन भाग चाहिएको त्यसलाई सिलेक्ट गर्नु पहिला है।
अर्को। हजुर हजुर।
अब पाथ 1, पाथ 2, पाथ 3 कुन चाहिएको त्यसलाई एउटा सिलेक्ट गर्नु, त्यस पछाडि लेयरमा जानु होइन।
ए पहिले त हामी त्यो लेयर अगाडिको त्यो जुन के अरे उ गरेकोलाई फेरि गर्नु पऱ्यो नि त होइन?
हजुर, अनि जुन ब्याकग्राउन्ड इमेज जुन चाहिँ हो त्यसमै बस्नु।
पाथमा गएर यसलाई फेरि गर्नु
त्यस पछाडि यहाँनिर पेन टुलमा गएर फर्स्टमा यसको मेक सिलेक्सन गर्नु पर्यो है।
पेन टुलमा गएर रहेछ है, पेन टुलमा गएर यसलाई मेक सेलेक्सन गर्नु पऱ्यो।
हजुर, अनि त्यस पछाडि तपाईँले सिधै यसलाई अनि यहाँनिर लेयर भाया कपी गर्नु पर्यो।
अनि फ्यातरलाई दिइराखेर
यो सिलेक्सन टुलमा गएर फेरि माथिबाट लेयर भाया कपी अथवा न्यू लेयर, लेयर भाया कपी।
लेयरमा आएर त्यसपछि अनि माथिकोमा आएर
अब यहाँनिर हाम्रो तिनवटा भाग चाहिँ सिलेक्ट भयो के, छुट्टा छुट्टै डिफ्रेन्ट डिफ्रेन्ट।
यस्तो गर्दा चाहिँ तिनवटा
ब्याकग्राउन्ड हट्यो नि त।
सही हो, सही हो।
अब हामीले कुनै फोटोहरूको ब्याकग्राउन्ड हटाउनु पर्यो भने यसरी हटाउन सकिन्छ भनेर पेन टुलको थ्रुबाट कसरी हटाउने त,
ब्याकग्राउन्ड सर यसलाई यत्तिकै जेपिजी फर्मेटमा सेभ गर्नु मिल्दैन है?
सेभ गर्न
यत्तिकै तपाईँको यत्तिकै के अरे ब्याकग्राउन्ड हटाएको कन्डिसनमा।
जेपिजीमा गर्ने होइन नि, हामीले पिएनजी गर्ने हो। यो ब्याकग्राउन्ड नभएको इमेजलाई चाहिँ पिएनजीमा राख्नु पर्यो है।
ए पिएनजीमा मात्रै हुन्छ, फेरि पिएनजीको लागि फेरि फोटोसप खोल्नु पऱ्यो
अब तपाईँहरूले यसलाई कन्ट्रोल सिफ्ट एस थिच्नु अनि त्यहाँनिर पिएनजी भनेर आउँछ। अब तपाईँकोहरू
सर। यसलाई हामी जेपिजीमा चाहियो भने त कसरी गर्ने?
हजुर
यत्तिकै जेपिजीमा चाहियो भनेदेखि चाहिँ हाम्रो न्यु लेयरमा गएर सेभ गर्नु पर्ने भाइ।
यस्तो इमेजलाई चाहिँ हामीले पिएनजीमा राख्छौँ। पिएनजी र जेपिजी एउटै टाइपको हो। अब पख्नु म हजुरहरूलाई एउटा डिफ्रेन्ट भर्खरै बताइदिइहालेँ है। अब फाइललाई अब विन्डोज युजर हुनुहुन्छ भने एक्सपोर्ट गर्नु पर्यो। एक्सपोर्ट गरिसकेपछि यहाँनिर अब जेपिजीमा गर्नुभयो भने यो ब्याकग्राउन्डमा सेतो भएर सेभ हुन्छ है।
जेपिजी छैन त्यसमा हाम्रो त। तपाईँको यो कन्डिसनमा
फर्मेटमा हुन्छ।
उसमा त विन्डोजमा त कन्ट्रोल सिफ्ट एस थिच्दाखेरि त्यहाँ फर्मेटहरू आउँछ।
जेपिजी होइन सर, तपाईँको यसमा कन्ट्रोल सिफ्ट गर्दाखेरि तपाईँको जेपिजी आउनु पर्ने नि त। यो कन्डिसनमा तपाईँको ब्याकग्राउन्ड रिमुभ भएको कन्डिसनमा चाहिँ पिएसटी छ, टिआइएफएफ छ, पिडिएफ छ, लार्ज डकुमेन्ट पिएसबी भन्ने छ क्या, पिएसटिटी छ।
हजुर, अझै तल तल हेर्नु न,
फोटोसपमा मात्रै खोल्न मिल्ने खालको त्यस्तो धेरै छैन सर। तपाईँकोमा छ?
नत्र भने यहाँनिरबाट फाइलमा गएर एक्सपोर्टको अप्सन छ होला,
फाइलमा सेभ एज छ, एक्सपोर्ट भन्ने त छैन, सेभ छ,
सेभ एज गर्नु त, सेभ एज
एक्सपोर्ट पनि रहेछ।
एक्सपोर्टमा गएर एक्सपोर्ट एज गर्नु।
एक्सपोर्ट एक्सपोर्ट पिएनजी भन्ने रहेछ, एक्सपोर्ट एज भनेर एक्सपोर्ट
एक्सपोर्ट एज पिएनजी भनेको सिधै पिएनजीमै सेभ हुने हो के।
ए पिएनजी ए जेपिजी रहेछ त्यसमा।
जेपिजी हुन्छ। जेपिजीमा गर्नुभयो भने योनिर ब्याकग्राउन्ड व्हाइट यति भाग जति सिलेक्ट भागमा चाहिँ बाँकी भागमा सेतो आउँछ, तर पिएनजीमा राख्नुभयो भने जति यो इमेज मात्रै आउँछ कि। अब पख्नु म हजुरहरूलाई वाट्सएपमा पठाइदिन्छु उस गरेर।
पिएनजीमा राख्यो भने पछि हामीलाई युज गर्न चाहिँ सजिलो हुन्छ फेरि अर्को।
पिएनजीमा राख्दा सजिलो हुन्छ। पिएनजी र जेपिजी दुइटैको फर्मेट म पठाइदिन्छु, हेर्नु है त।
त्यो अघि डाइरेक्ट कन्ट्रोल एस गर्दा सेभ गर्दा किन त्यो जेपिजी फर्ममा आएन सर? यो
हजुर,
एक्सपोर्टै गर्नु पऱ्यो किन? त्यो कन्ट्रोल सेभ गर् कन्ट्रोल एस गर्दाखेरि चाहिँ किन जेपिजी फर्ममा सेभ भएन? एक्सपोर्टै किन गर्नु पऱ्यो? जस्तै हामीले कि सेभ एज।
विन्डोजमा त मिल्छ तर म्याकमा चाहिँ मिल्दैन उसमा चेन्ज गर्न।
ए अहिले आएर फेरि यहाँ। आजको कुरो बुझ्नु चाहिँ बुझ्यो, तर अलिकति यो अलिक लङ भएर बिच बिचमा गेदर मात्र
आज धेरै कुराहरू धेरै दिमाग लाउनु पर्ने रहेछ, धेरैवटा भएर अलिक।
स्टेप अलिक लङ भएर चाहिँ ब्याकग्राउन्ड।
वाट्सएपमा पठाउँदा त यो छुट्टिएन, जस्तो कि अब तपाईँहरूले सिधै उसबाट ओपन गरेर हेर्नुभयो भने थाहा हुन्छ है पिएनजी र जेपिजीमा। यो पिएनजी इमेज चाहिँ यति मात्रै भाग खुल्यो,
ए
अझ यसमा नि थाहा भएन। अब ओपन पिएनजी भनेको चाहिँ अब ब्याकग्राउन्ड हटेर आउँछ के।
हजुर।
अब अरू नबुझेको के छ ल भन्नु ल, टाइम सकिन लाग्यो ल।
यो त गरेर फेरि सोध्नुपर्छ सर यो अलिक।
अब भोलि फेरि एकचोटि रिभिजन गरौँला नि,
हजुर।
जस्तै लेयरमा
आज प्र्याक्टिस गर्नु अनि नबुझेको फेरि भोलि छलफल।
आएर।